सन् 1955मा नेपाल चीनबीच औपचारिक रूपमा दौते सम्बन्ध स्थापित भए पश्चातको 6 दशकको अवधिमा चीनका उच्च पदाधिकारीहरूबाट विरलै मात्रामा नेपाल भ्रमण भएका छन्। दौते सम्बन्ध स्थापना भएको 60 वर्षभन्दा बढीको अवधिमा चीनका 2 राष्ट्रपति, 5 प्रधानमन्त्री र 5 जना उपप्रधानमन्त्रीले नेपाल भ्रमण गरेका छन्। नेपालबाट भने राजा, राष्ट्रपति र प्रधानमन्त्री सहित 2 दर्जनभन्दा बढीको चीन भ्रमण भइसकेको छ। गत आइतबार नेपाल आएका चिनिया विदेश मन्त्री नेपाल भ्रमण सकेर मंगलबार स्वदेश फर्किएका छन्। विदेश मन्त्री वाङको प्रतिनिधि मण्डलमा चीनको विदेश मन्त्रालयका उपविदेश मन्त्री वाङको प्रतिनिधि मण्डलमा चीनको विदेश मन्त्रालयका उपविदेश मन्त्री लु झाओ हुई, चाइना अन्तर्राष्ट्रिय डेभलपमेन्ट कोअपरेसन एजेन्सीका उपाध्यक्ष देङ बोकिङ तथा नेपालका लागि चिनिया राजदूत मिसेस हौ याङछी लगायत नेपाल आएका थिए। भ्रमणका लागि आइतबार साँझ नेपाल आएका चीनका विदेश मन्त्री वाङ सोमबार दिनभर व्यस्त रहे। वाङ यीको नेपाल भ्रमणमा यसअघिका नेपाल चीनबीच भएका सम्झौतामा छलफल भएको छ। नेपाल चीनबीच दुई देशका हितका विषयमा छलफल केन्द्रित रह्यो। मंगलबार पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको टोली र चिनिया विदेश मन्त्री वाङ बीच भेटघाट भएको छ। दुई देशबीच रहिआएको सदियौं पुरानो सम्बन्ध आजको सन्दर्भमा सुदृढ गर्ने कुराकानी भएको अध्यक्ष प्रचण्डले जानकारी दिए।
दुईटा सरकारको बीचमा गरिने सहकार्य र सहयोगको क्षेत्रलाई विस्तार गर्ने बारेमा कुरा भयो। साथसाथै राष्ट्रपतिको नेपाल भ्रमणको विषयमा पनि हामीले चर्चा गर्यौं र यी सबै विषयमा मन्त्रीज्यूको असाध्यै सकारात्मक, निकै नै उत्साहवर्धक विचार मैले पाएँ। मलाई विश्वास छ आउने दिनमा नेपाल चीन सम्बन्ध पनि अझ सुदृढ भएर जानेछ र आर्थिक क्षेत्रमा सहयोग पनि मात्रात्मक मात्रै होइन, गुणात्मक ढङ्गले अगाडि बढ्नेछ र त्यसले नेपालको आर्थिक विकासको प्रयासमा ठुलो मद्दत पुग्ने विश्वास मैले लिएँ र साथसाथै दुईटा पार्टीको सम्बन्धलाई पनि अझ विस्तारित गर्ने, अझ सुदृढ गर्ने विषयमा पनि नयाँ आयाम थपिन्छ भन्ने विश्वास मलाई भएको छ।
नेपाल र चीन बीचको उच्चस्तरीय भेटमा तातोपानी र केरुङ नाकामा अध्यागमनमा सहजता, रसुवाको टिमुरेमा बनाइने सुक्खा बन्दरगाह लगायत भौतिक संरचना, सीमापार रेलमार्ग निर्माण लगायतका विषयमा छलफल भएको छ। आइतबार चीनसँग सिमाना जोडिएको मनाङ जिल्लामा अस्पताल बनाउन चीनले 35 करोड भन्दा बढी रकम सहयोग गर्ने भएको छ। भ्रमणका क्रममा बीआरआई परियोजनाको साथै दुई देश बीच भएका सम्झौता र कार्यान्वयनको अवस्था, आर्थिक साझेदारी, रेलमार्ग लगायतका विषयमा छलफल भयो। बीआरआईमा नेपालको तर्फबाट जति प्रगति हुनुपर्ने त्यति हुन नसकेकोमा चिनिया पक्षले चासो देखाएका थिए। चिनिया चासोलाई नेपाली पक्षले गम्भीरतापूर्वक लिन सकेमा नेपालले लाभ लिन सक्छ।
चाइनाले इन्भेस्टमेन्ट गर्न सक्ने क्षेत्रहरूमा ठुला ठुला योजनाहरूमा इन्भेस्टमेन्ट ल्याएर राम्रोसँग सञ्चालन गर्ने, त्यसपछि व्यापारका कुरा एकदम राम्रोसँग हाम्रो उत्पादन बढाएर अनि चीनमा निर्यात गर्न सक्ने भनेको एकदम असाध्यै ठुलो मौका छ। त्यसको सदुपयोग चाहिँ हामीले गर्नुपर्छ। हामी पछाडि परेकै छौँ, तर अब चाहिँ अब पछाडि पर्न हुँदैन।
चिनिया विदेश मन्त्री वाङले चिनिया राष्ट्रपति सी जिनपिङले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पठाएको सन्देश पनि प्रधानमन्त्री निवास बालुवाटारमा पढेर सुनाएका थिए। जवाफमा प्रधानमन्त्री ओलीले पनि सदाशयताका लागि धन्यवाद व्यक्त गरेका थिए। काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययनका नेपाल र चीन बीचको सहयोग र साथका विषयमा छलफल गरिएको छ। वार्तामा नेपाल र चीनबीच आपसी हित विगतमा गरिएका प्रतिबद्धतालाई सम्झौता र समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। वाङको औपचारिक भ्रमणले दुई देश बीचको सम्बन्धलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। सँगसँगै यो भ्रमणका क्रममा नेपाल चीनबीच कति बुँदामा सहमति भयो भन्दा पनि यो भ्रमण चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका लागि थियो भनेर बुझ्न आवश्यक छ। राष्ट्रपति सी असोजको अन्तिम साता नेपाल आउनेछन्। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।